तस्मै
तस्मै
त्यस नमः मेरो नमस्कार भगवते भगवानलाई पुरुषोत्तमाय आदि भगवान।
नमः मेरो नमस्कार भगवते भगवानलाई पुरुषोत्तमाय आदि भगवान।
शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद श्रील प्रभुपाद की। अनुवाद यस प्रकार रहेको छ। हे भगवान, हजुर आफ्ना दिव्य लीलाहरू सम्पन्न गर्नका लागि मनुष्यभन्दा पनि निम्न कोटिका प्राणी तथा देवताहरूका बीच प्रकट हुनुहुन्छ। हजुर भौतिक कल्मषहरूद्वारा अप्रभावित हुनुहुन्छ। हजुर केवल आफ्नो धार्मिक नियमको दायित्वलाई पूर्ण गर्नका लागि आउनुहुन्छ। अतः हे परमेश्वर, यस्ता विविध रूपहरूको प्रदर्शन गर्नुभएकोका कारण म हजुरलाई नमस्कार गर्दछु। हजुरहरू पनि सँगै दोहोऱ्याउनुहोला। हे भगवान, हजुर आफ्ना दिव्य लीलाहरू
हे भगवान, हजुर आफ्ना दिव्य लीलाहरू सम्पन्न गर्नका लागि
सम्पन्न गर्नका लागि मनुष्यभन्दा पनि निम्न कोटिका
मनुष्यभन्दा पनि निम्न
प्राणी तथा देवताहरूको बीच
प्राणी तथा देवताहरूको बीच प्रकट हुनुहुन्छ।
प्रकट हुनुहुन्छ। हजुर भौतिक कल्मषहरूद्वारा
हजुर भौतिक कर्महरूद्वारा अप्रभावित हुनुहुन्छ।
अप्रभावित हुनुहुन्छ। हजुर केवल आफ्नै धार्मिक नियमको दायित्वलाई पूर्ण गर्नका लागि आउनुहुन्छ।
हजुर केवल आफ्नै धार्मिक नियमको दायित्वलाई पूर्ण गर्नका लागि
अतः हे परमेश्वर, यस्ता विविध रूपहरूको प्रदर्शन गर्नुभएका कारण म हजुरलाई नमस्कार गर्दछु।
अतः हे परमेश्वर, यस्ता विविध रूपहरूको प्रदर्शन गर्नुभएका म हजुरलाई नमस्कार गर्दछु।
तात्पर्य, विविध योनिहरूमा भगवानका अवतारहरू सबै दिव्य छन्। उहाँ राम, कृष्ण आदि मनुष्य रूपमा प्रकट हुनुभए पनि उहाँ मनुष्य हुनुहुन्न। जोसुकैले पनि उहाँलाई मिथ्यापूर्वक सामान्य मानिस मान्दछन्। ऊ भगवद्गीता अध्याय 9 श्लोक सङ्ख्या 11 मा पुष्टि भए अनुसार बुद्धिमानी व्यक्ति होइन। अवजानान्ति मामूढां मानुषीं तनुमाश्रितम। यो सिद्धान्त त्यस समय पनि लागू हुन्छ जब उहाँ बँदेल, बराह अथवा माछा मत्स्यका रूपमा प्रकट हुनुहुन्छ। ती सबै भगवानका दिव्य रूपहरू हुन् जो उहाँको आनन्द तथा लीलाका केही निश्चित आवश्यकता अनुसार प्रकट हुन्छन्। भगवानले आफ्ना भक्तहरूलाई प्रोत्साहित गर्नका लागि नै यस्ता दिव्य रूपहरू प्रकट गर्नुहुन्छ। उहाँका सारा अवतारहरू त्यही समय प्रकट हुन्छन् जुन समय उहाँका भक्तहरूको उद्धार गर्नुपर्ने हुन्छ तथा आफ्नै धार्मिक नियमको पालना गर्नुपर्ने हुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद।
हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की जय। आज यहाँ भगवान कसरी प्रकट हुँदै हुनुहुन्छ? विभिन्न कोटिका निम्न प्राणी र देवताहरूको बिचमा पनि प्रकट हुनुहुन्छ। जस्तै निम्न कोटिका प्राणीमा भगवान सुरुमा के को रूपमा प्रकट हुनुभयो? मत्स्य, माछा। कसरी निम्न कोटिका प्राणी भयो भनेको चेतनाको हिसाबले माछा पनि निम्न कोटिमा मानिन्छ, किनकि माछासँग एउटा मात्रै गुण हुन्छ, पौडिने मात्रै, पौडी खेल्ने मात्रै गुण हुन्छ। बुद्धिमान मानिँदैन, उसले कुनै संसार चार्दैन, पानीमा बस्छ, त्यहाँ के पाएको जीवहरूलाई खान्छ, फेरि त्यहीँ पौडिन्छ, त्यहीँ बस्छ। अनि तिनीहरूलाई चाहिँ त्यति बुद्धिमान जीव मानिँदैन। भनेको तपाईले 84 लाख योनिहरूमध्ये हेर्नुहुन्छ भने यी जति पनि जलचर छन्, जलमा छन् बस्ने, यिनीहरू निम्न कोटिका मानिन्छन्। रेप्टाइल्स छन् भनेको घिस्रिने जनावरहरू, यिनीहरू पनि निम्न कोटिका मानिन्छन्, ठिक छ। त्यसपछि यो वृक्षहरू त्यसपछिका कोटिका मानिन्छन्, पंक्षी त्यसपछिका कोटि मानिन्छन् र जनावर त्योभन्दा उच्च कोटिका मानिन्छ। यी विभिन्न कोटिका हुन्छ। यसरी निम्न कोटि हुँदै उच्च कोटि आएका हुन्। जनावर जुन त्रिविंश लक्षणी भनेको 30 लक्षणी होइन, 30 लाख प्रजाति जनावरहरू छन् नि, त्रिविंशत लक्षणी। अनि यो जनावरहरू चाहिँ अरू पंक्षी, अरू किराहरू, अरू जलमा बस्ने प्राणीभन्दा उच्च चेतनाको मानिन्छन्, ठिक छ। त्यसैले यी उच्च चेतनाका भएका कारण चाहिँ जनावरहरू चाहिँ उच्च मानिन्छन् भने यी कति कति चाहिँ निम्न कोटिको मानिन्छन्। जस्तै निम्न कोटिमा एउटा के पर्नुभयो, एउटा निम्न कोटिमध्ये मत्स्य भयो, भगवान माछाको रूपमा आउनुभयो, सामान्य माछाको रूपमा आउनुभयो। तपाईँले पानीकै छेउमा माछा छ, धेरै टाढा छैन भने पनि उसले कहिले के के लाग्छ, अब म मरेँ, मेरो जीवन गयो जस्तो लाग्छ, ऊ पानीमा भाग्न सक्दैन। किन? उसले आफूले आफूलाई म कहाँ छु, कुन स्थानमा छु भनेर सोच्न सक्दैन माछाले। अनि माछालाई एउटा अङ्कुश लगाइदियो भने त्यही अङ्कुशमा अट्केर मर्छ, उसँग त्यस्तो क्षमता हुँदैन। त्यो पनि निम्न कोटिमा मानिन्छ। भगवान् निम्न कोटिमा पनि भगवान् प्रकट हुनुभयो। अर्को के छ? वराह। वराह कुन कोटिको मानिन्छ? यहाँ जनावरहरूमध्येमा पनि कोटि हुन्छ, कुन लेभलको हुन्छ, चेतनाको लेभल भनेको सतोगुण, रजोगुण, तमोगुण, तीन प्रकारका जनावरमध्ये यो वराह चाहिँ, वराहभन्दा पनि बँदेल चाहिँ कुन प्रजातिमा मान्छ? यिनीहरू तमोगुण। सतोगुण, रजोगुण, तमोगुणमा सतोगुणको प्राणी गौमाता हो, रजोगुणको प्राणी बन्दरिया बाँदर रजोगुणको प्राणी हो। 24 आवर उसलाई केही न केही एक्टिभिटिज गरिरहनुपर्छ, एक ठाउँ बस्नै सक्दैन बाँदर। अनि तमोगुणको प्राणी ए सुँगुर, बँदेलहरू, बराहहरू। तर भगवान् त्यस्तो कोटीमा पनि प्रकट भइदिनु, जहाँ चाहिँ मानिसहरूले सबैभन्दा तुच्छ सम्झिन्छन्, एकदम फोहोरको बिचमा आउने प्रजातिमा भगवान्ले अवतार लिइदिनु भयो। त्यसैले कतिपय मानिसहरूले भन्ने गर्छन्, तपाईँहरू त भगवान्को पनि कस्तो जनावर, माछा, कुकुर, के अरे सुँगुर, यस्ता पनि भगवान् हुन्छन्। भगवान् भनेको दिव्य जोजल्यमान हुनु पऱ्यो भन्छन्। तर जोजल्यमान पनि भगवान् हाम्रै हो, होइन? भगवान् राम, कृष्ण, बुद्ध, कल्की सब जोजल्यमान रूपमा हुनुहुन्छ। भगवान् चैतन्य महाप्रभु अर्को जोजल्यमान हुनुहुन्छ। त्यसैले यहाँ अर्को के पनि बताएको छ भने, हजुर आफ्ना दिव्य लीलाहरू सम्पन्न गर्नका लागि मनुष्यहरूभन्दा निम्न कोटिका प्राणी तथा देवताहरूको बीच प्रकट हुनुहुन्छ। देवताको बीचमा पनि भगवान् प्रकट हुनुभएको छ। कहाँ कुन अवतार छ देवताको बीचमा? धन्वन्तरी अनि मोहिनी। कहाँ आउनुभयो? स्वर्गमा देवताहरूको बीचमा आउनुभएको होइन? जब पर्वतलाई समुद्र मन्थनमा, जब समुद्र मन्थन गर्ने बेला देवता र दानवहरूको बीचमा आउनुभएको भगवान्। भनेपछि देवताहरूको बीचमा पनि आउनुहुन्छ र निम्न कोटिका मनुष्य निम्न कोटिको बीच पनि आउनुहुन्छ र मनुष्यको कोटिमा पनि आउनुहुन्छ। सुरुको 10वटा अवतारमध्ये भगवान्का लीला अवतारमा 10वटा अवतारमा पहिलो अवतार मत्स्य माछाको रूपमा आउनुभयो, निम्न कोटि। त्यसपछि कूर्म कछुवा, कछुवा कुन हो? त्यो पनि निम्नै कोटिको हो। एउटा हड्डी हुन्छ, त्यो हड्डीभित्र 300 वर्ष बाँच्छ, त्यति हो। खानेकुरा आयो खाएन, त्यति यसो केही पाएन खायो, कोही आयो भने फेरि लुकेर बस्ने। किन? उसले सूर्यको किरण पनि खोज्न चाहने, माथिबाट उसले छाना हालेको हुन्छ आफ्नो छुट्टै कूर्म। अर्को के छ? बराह। बराह भगवान् बराह अवतार हुन्छ। ए भगवान् बराह अवतार यहीँ कहाँ हुनुहुन्छ? बराह क्षेत्र, यहाँ कोशी नदीमा। मत्स्य, कूर्म, बराह, त्यसपछि आधा जनावर आधा मनुष्य रूपमा प्रकट हुनुभयो। हाफ लायन हाफ म्यान। के छ त्यो? केशवदित नरहरि रूप, जय जगदीश हरि, हैन? नरहरि रूपमा आउनुभयो। भगवान् मनुष्य पनि हुनुहुन्छ तर सिंह रूपमा पनि हुनुहुन्छ, दुईटैको रूपमा, जनावर र मनुष्यको बिचको रूपमा आउनुभयो। मत्स्य माछा, कूर्म कछुवा, वराह, बदेल जस्तो वराह रूपमा, नृसिंह, त्यसपछि वामन एउटा सानो पुड्के बालकको रूपमा आउनुभयो। एकैचोटि फुल रूपमा होइन, त्यसपछि बालकको रूपमा आउनुभयो। मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, त्यसपछि परशुराम, परशुरामको रूपमा आउनुभयो, क्षत्रियको रूपमा आउनुभयो। त्यसपछि पहिला ब्राह्मण एउटा बालक बनेर आउँथ्यो, अब क्षत्रियको रूपमा आउनुभयो परशुराम हो। आएर के गर्नुभयो? विध्वंस मचाउनु भयो। परशुरामपछि राम, भगवान् रामको रूपमा आउनुभयो हो, मर्यादा पुरुषोत्तमको रूपमा आउनुभयो। मनुष्यको पक्का मनुष्यले कसरी मर्यादा पालन गर्ने भनेर। अनि आधा जीवन त वनवासमै जानुभयो। अनि त्यसपछि रामपछि कृष्ण या बलराम, अझ झन् मनुष्यका पुरै सबै लीलाहरू गर्नुभयो। मर्यादा पुरुषोत्तम राममा त जङ्गल जा राम, यस सर, घर फर्की हुन्छ सर, होइन? तर कृष्ण आउँदाखेरि चाहिँ कृष्ण जङ्गल जा, ओए कसलाई जङ्गल जा भने मलाई, नन्द महाराजको पुत्रमा कृष्णलाई जङ्गल जाऊ भन्ने। कृष्णले के गर्नुहुन्छ? आफ्नो हर पर्सनालिटीहरू देखाउनुहुन्छ। त्यसरी उहाँ भगवान् रामचन्द्र मर्यादा पुरुषोत्तम, कृष्ण लीला पुरुषोत्तम, विभिन्न लीला गर्नुभयो। यही कृष्ण बुकमा हेर्नुहुन्छ 90 प्रकारका लीला यहीँ छन्। कति लीलाहरू हामीले सुनेकै छैनौँ, अझ कति धेरै लीलाहरू छन्, धेरै लीलाहरू कृष्णका छुट्टै छन्, हामीले सुन्नै नपाएका। अनि कृष्णपछि बुद्ध, बुद्धको रूपमा आउनुभयो मनुष्यकै रूपमा, त्यागी तपस्वीको रूपमा आउनुभयो भगवान् नै। त्यसपछि हिमवत क्षेत्रे विभिन्न क्षेत्रमा पर्यो नि। जम्बुद्वीपे भारतवर्षे भारतखण्डे हिमवत क्षेत्रे विभिन्न क्षेत्रमा परिरहेछ। त्यसैले जम्बुद्वीपमा, जम्बुद्वीप अन्तर्गत विभिन्न ठाउँमा यहाँ पर्दै हुन्छ। त्यसैले के बताएको छ, सङ्कल्प गर्दाखेरि हामीले भन्छौँ नि द्वितीय परार्धे भनेको ब्रह्माजीको सेकेन्ड हाफ लाइफ हो यो। अहिले ब्रह्माजी 50 वर्ष कटिसक्नुभयो, 50%, 51 वर्ष पुग्नु भएको छ ब्रह्माजी अहिले। 51 वर्ष पुग्नु भएकोले ब्रह्माजीलाई के भन्छ, ब्रह्माजीको आयुलाई द्वैतीय परार्धे सेकेन्ड हाफ ब्रह्माजीको, first half 0 to 50, second half 50 to 100। द्वैतीय परार्धे श्वेत वराह कल्पे, अहिले कसको कल्प छ? श्वेत वराहको कल्प छ। विभिन्न कल्प कल्पमा यस्तै। अनि मन्वन्तर कुन मन्वन्तर चलिरहेछ? वैवस्वत मन्वन्तरे। वैवस्वत राजाको यहाँ भगवद् गीतामा अध्याय 4मा भएको अध्याय 4 को श्लोक सङ्ख्या 2 मा के भन्नुहुन्छ? इमं विवस्तवे योगम प्रोक्तवान अहमव्ययम् भन्नुभएको छ। विवस्वानलाई मैले ज्ञान दिएको छु अर्जुन। विवस्वान कुन हुन्छ? हाम्रो सूर्यदेव हुनुहुन्छ। सूर्यदेवबाट सुरु भएको मनु परम्परा छ। त्यसैले के भन्नुभएको छ? वैवस्वत मन्वन्तरे, यो मन्वन्तर उहाँकोमा चलिरहेको छ। के भन्दा छ? अष्टविंशतितमे 28औं महायुग चलिरहेको छ यसको मन्वन्तरको। कतिवटा युग हुन्छ टोटल? 71वटा हो। तीमध्ये 28वटा चलिरहेको छ अहिले, 28औं चलिरहेछ महायुग। अहिलेको मन्वन्तरको मात्रै, अरू मन्वन्तर छुट्टै छ, यो मन्वन्तरको मात्रै 28औं महायुग चलिरहेछ। अनि कुन युगमा छौँ त्यो भित्रको? कलियुगे, कुनै सत्ययुग द्वापर युगमा छैनौँ, कलियुगमा छौँ। त्यसपछि के छ? कलियुगको कुन क्वार्टर चलिरहेछ अहिले? फर्स्ट क्वार्टर चलिरहेछ कि छैन? प्रथम पदे, प्रथम पद, फर्स्ट क्वार्टर भनेको कुन थाहा छ? 4,32,000 वर्षमध्ये पहिलो 5,000 वर्ष मात्रै बितेको छ। त्यो पनि भगवान् कृष्ण गइसकेपछि पहिलो प्रहर चाहिँ विशेष प्रहर हो। जस्तै घरबाट कोही आफन्तहरू कहीँ बाहिर गएछन् भने एक्लै हुँदाखेरि पनि त्यो बेलाको त्यो रौनकै के हुन्छ, भर्खरै यहीँ थिए यहीँ थिए जस्तो लाग्छ नि, सबै मान्छे यहीँ थिए जस्तो लाग्छ नि। त्यो भनेको प्रथम क्वार्टर भनेको विशेष क्वार्टर मानिन्छ, फर्स्ट क्वार्टर। स्कुल पढ्न जाँदाखेरि पनि पहिलो प्रहर एकदम रमाइलो लाग्छ नि, हो। फर्स्ट सुरुमा स्कुल जाँदाखेरि बिहान आनन्द आउँछ, जब सेकेन्ड थर्ड पिरियड चल्छ त्यसपछि तनाव सुरु हुन्छ नि। पहिलो पिरियड आनन्दै लाग्छ त्यसलाई, नयाँ भेटघाट हुन्छ। यो पहिलो प्रहर हो। पहिलो प्रहरमा चाहिँ चैतन्य महाप्रभु पनि यहीँमा आउनुभएको छ, बुद्ध अवतार पनि यहीँ आउनुभएको छ, विभिन्न आचार्य पनि सबै अवतार यही टाइममा आउनुभएको छ, भगवान् कृष्ण पनि त्यहीँ, परीक्षित महाराज पनि त्यहीँ, शुकदेव गोस्वामी त्यहीँ, सबै वैष्णवाचार्य त्यहीँ, शङ्कराचार्य यहीँ, सबै कहिले आउनुभएको छ? यही टाइममा आउनुभएको छ। त्यसैले के हो? प्रथम पदे। अब जम्बुद्वीपमा गयो, त्यसपछि के छ? जम्बुद्वीपे, यहीँ भारतवर्षको मेरु पर्वत भन्छ यसलाई, इलावृत वर्ष पनि भन्छ होइन। अनि त्यसको हामी हिमवत क्षेत्रमा छौँ, नेपाल चाहिँ हिमवत क्षेत्रमा छ। ठिक छ, यसरी चाहिँ वर्णन छ। भारतवर्षे भारतखण्डे, भारतको खण्डमा छैन। अब यसलाई के भन्छ? हिमवत क्षेत्र भन्छ। हिमवत क्षेत्रको विराटनगर स्थानी, अर्थात् यो चाहिँ के छ? बराह क्षेत्र, बराह क्षेत्रको विराटनगर स्थानी छ। यो पनि आफैमा पुण्य क्षेत्र हो। अब यस्तो क्षेत्रमा हामी जन्म लिएका छौँ भने यो क्षेत्रमा कोही जन्मिने व्यक्तिले के गर्नु पर्यो? कर्तव्य दिनुभएको छ। एउटा कर्तव्य प्रभुपादजीले यहाँ उसमा बताउनुहुन्छ उनीहरूको कर्तव्य के हो भनेर। One who has taken his birth as a human being in the land of India, Bharatvarsha, should make his life successful and work for the benefit of the other people. प्रभुपादले यहाँ के भन्नुहुन्छ? परोपकारको कुरा गर्नुहुन्छ। उपकार, स्व उपकार, पर उपकार। त्यसैले तपाईँले पर उपकारको बारेमा हेर्नुहुन्छ भने मान्छेले स्व उपकार त धेरैले गर्छ, आफ्नो लागि त हित त धेरैले गर्छ, तर पर उपकार धेरै कमले गर्छ। सामान्यतया मान्छेले व्यापार गर्छ नि, व्यापार गर्दाखेरि कसको उपकार गरेर हो? आफ्नो उपकार गरेर हो, अरूलाई पनि सहायता गरेर हो। तर हृदयबाट नै उसको पुरै उपकारै गरौँ भनेर गरेको होइन, आफ्नै उपकारको लागि। किन? परिवार त चलाउनु पऱ्यो नि भनेर के गर्छ? व्यापार गर्छ। तर परोपकार भनेको कस्तो हो भने यस्तो कार्य गर्नु पर्यो जसले गर्दा तपाईँलाई भन्दा बढी बेनिफिट अरूलाई हुन्छ। भूकम्प गयो, मान्छे कसैलाई बचाउन गयो, कसको उपकारको लागि गएको हो? परोपकार हो नि, अरूको उपकारको लागि हो। त्यसैले परोपकार भनेर चाहिँ अरूको उपकारमा लाग्नु पर्यो। परोपकार गर्नलाई चाहिँ चाहिन्छ के भन्दाखेरि परोपकार गर्नलाई पहिला आफूलाई कसैले परोपकार गरेको हुनु पर्यो। हामीलाई कसैले परोपकार गरेको छ, हामीमाथि दया कृपा गरेको छ, हामीमाथि करुणा कसैले बर्साएको छ भने ए त्यही करुणा कृपा म अरूलाई दिन्छु भन्ने हो। आफूले करुणा कृपा पाएकै छैन, आफूमा कुनै परोपकार भएकै छैन, आफ्नो स्थिति अझै पनि भौतिकमय छ, भौतिक काम क्रोध लोभहरूले एकदम च्यापेको छ भने के हुन्छ, त्यसले परोपकार गर्न सक्दैन, चाहेर पनि छैन। परोपकार गर्नलाई जस्तै प्रचार भोजनका डकार भने जस्तै, त्यस्तै गरी यो परोपकार पनि आफूभित्र भयो भने त्यो एनर्जी दिने हो, भएन भने जुनसुकै बेला पनि हामीलाई काम क्रोध लोभ मोह मत्सरले छ्याप्न सक्छ। त्यसैले भगवान्ले के गर्नुहुन्छ भने भारतवर्षमै किन प्रकट हुनुहुन्छ? किनकि अरू ठाउँमा भगवान्का भक्तहरू छैनन्, अरू ठाउँमा परोपकार गरिरहेका छैनन्, त्यसैले भारतवर्षमै आउनुहुन्छ। वृन्दावनमा आउनुभयो या अयोध्यामा आउनुभयो, जगन्नाथपुरीमा आउनुभयो, द्वारका क्षेत्रमा आउनुभयो, बद्रीनाथमा आउनुभयो, केदारनाथ क्षेत्रमा आउनुभयो, बनारसमा आउनुभयो, के अरे मायापुरमा आउनुभयो, विभिन्न ठाउँ गयामा आउनुभयो। हरेक क्षेत्रमा कहीँ न कहीँ भगवान्को अवतार भइ नै रहेछ विभिन्न क्षेत्रमा। त्यो भनेको भगवान्ले के गर्नुभयो, जहाँ आफ्ना भक्तहरू छन्, जहाँ चाहिँ प्रार्थना गरिरहेका छन्, देवी देवताहरू सबै गएर प्रार्थना गरिरहेका छन्, प्रभु हजुरको प्राकट्य हुनु पर्यो भनेर त्यसपछि भगवान् आउनुहुन्छ। त्यसैले कतिले भन्ने गर्छन् तपाईँको भगवान् इन्डिया मात्रै जन्मिन्छ, फेरि भगवान् पनि कति प्रकारका हुन्छ नि। भक्तको प्रेम अनुसार भगवान् प्रकट भइरहनु भएको छ। कुनै भक्तहरूले भगवान् रामको स्वरूपमा प्रकट गराउनु खोज्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, भगवान् राम बनेर आउँदै हुनुहुन्छ। कसैलाई कृष्णको रूपमा चाहिएको छ, भगवान् कृष्ण बनेर आउँदै हुनुहुन्छ। चैतन्य महाप्रभुको चाहियो भने चैतन्य महाप्रभु आउनुहुन्छ। भगवान् जगन्नाथ चाहिएको ठाउँमा जगन्नाथ आउनुहुन्छ। अनेक रूपमा भगवान् फरक फरक स्वरूपमा आउनुहुन्छ। त्यसैले ब्रह्माजीले के प्रार्थना गर्दै हुनुहुन्छ, मलाई सृजन शक्तिको लागि आशीर्वाद दिनुहोस्, तपाईँले मलाई अब क्रिएसन गर्नुहोस्, मैले ठुलो कार्य गर्छु इन्जिनियरिङ, त्यसको लागि के गर्नुहोस्, मलाई आशीर्वाद दिनुहोस् भनेर भगवान्लाई प्रार्थना गर्दै हुनुहुन्छ। के प्रार्थना हुन्छ? तस्मै नमो भगवते पुरुषोत्तमाय, तपाईँ पुरुषहरूमा अति उत्तम हुनुहुन्छ, आदि पुरुष हुनुहुन्छ, तपाईँलाई म नमस्कार गर्छु भनेर ब्रह्माजीले बताउँदै हुनुहुन्छ। त्यसैले ब्रह्माजीले पनि त्यही भन्नुहुन्छ, कृष्ण के अरे विष्णुले पनि त्यही भन्नुहुन्छ, शिवजीले पनि त्यही भन्नुहुन्छ, इन्द्रले पनि त्यही भन्नुहुन्छ। भगवान् परम पुरुषोत्तम भगवान् श्री कृष्ण हुनुहुन्छ। तर हामीलाई त्यो कुरा स्वीकार गर्न गाह्रो छ, किन? यो जीवात्मा ईर्ष्यालु छ, हामी ईर्ष्या गर्छौँ भगवान्प्रति, हामी भगवान्का भक्तहरूप्रति ईर्ष्या गर्छौँ। त्यसैले हाम्रो के छ, स्वभावैले ईर्ष्याले गर्दा के हुन्छ, पतन सुरु हुन्छ। त्यसैले ईर्ष्याको कारण नै हामी यो संसारमा आएका छौँ। योबाट बच्ने उपाय नै अब के हो भने जसरी ब्रह्माजीले सृजन शक्तिको लागि प्रार्थना गर्नुभएको छ, त्यस्तै हामीले पनि भक्ति सृजनको लागि प्रार्थना गर्नुपर्छ, जुन प्रभुपादजीले हामीलाई सिकाउनु भएको छ। भक्ति सृजनलाई के गर्नु पर्यो भने यी हाम्रा महाजनहरूको पक्षमा पालना गर्यो। कुन कुन छन् त महाजनहरू?
स्वयम्भू नारद शम्भु।
स्वयम्भू नारद शम्भु। स्वयम्भू भनेको ब्रह्माजी जसले प्रार्थना गर्दै हुनुहुन्छ, आफै प्रकट, स्वयं प्रकट हुनुभएको चाहिँ स्वयम्भू। नारद, नारद मुनि जसले प्रचार गरिरहनुहुन्छ। शम्भु भगवान शिवजी। स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु, चतुर्कुमार जसले अरू सबैको उद्धार गरे। कपिलो कपिलदेव माता देवहूतिलाई पुरै कथा सुनाउनु भयो, यही भागवतको साङ्ख्य सुनाउनु भएको उहाँले। यही योभन्दा पछि अब आउँछ पुरै कथा आउँछ कसको, कपिलदेवको। कुमार कपिलो मनु, यी भर्खरै कुरा आयो, मनु हुँदै आएका छौँ हामी। त्यही मनुले विवस्वान मनु हुँदै त्यहाँबाट हुँदै इच्छाकोबाट मनुष्यका आदि पिता मनुले आएको छ। कुमार कपिलो मनु प्रहलाद, प्रहलाद महाराज सबैले चिन्छौँ, भगवान् नरसिंहदेवको अवतार प्रकट गराउनु भयो। प्रहलाद जनक भीष्म, राजा जनक, नेपालको नि एउटा कोठा परेछ। भनेको जनक महाराज चाहिँ उदाहरणीय व्यक्तित्व हुनुहुन्थ्यो, अति उदाहरणीय व्यक्तित्व। त्यसले गर्दा पनि अहिले मिथिला क्षेत्रको विशेष गुणगान गाइन्छ जहाँ पनि, किन जनकको क्षेत्र भनेर, शालीन व्यक्तित्वमा भनिन्छ, अति नै प्रिय व्यक्तित्वमा। प्रहलाद जनक भीष्म पितामह, भीष्म पितामह के भन्छ, एउटा आचरणबाट सबै सिकाउनु भयो। मर्ने बेला पनि केवल भगवान्को स्तुति गरेर मर्नु, भगवान् तपाईँ मेरो अगाडि आइदिनुहोस् बस, मलाई जीवनभरि मैले जति नराम्रो गरौँ मलाई मतलब छैन, मैले तपाईँको विरुद्धमा जति काम गरेर तपाईँ प्रसन्न हुनुहुन्छ भने तपाईँको विरुद्ध पनि काम गर्न तयार छु, तर एउटा ग्यारेन्टी, एउटा शर्तमा कि मर्ने बेला तपाईँको अगाडि तपाईँको आशीर्वाद लिएर मात्रै मैले मर्नु परोस् भन्ने इच्छा मृत्यु भनेको थियो। इच्छा मृत्यु भनेको कति बेला मर्ने भन्ने होइन, इच्छा मृत्यु भनेको कस्तो परिस्थितिमा मर्ने हो। धेरैले के भन्छ, इच्छा मृत्यु भनेको कति वर्षपछि मर्ने भन्ने हुन्छ नि, 300 वर्षपछि त कछुवा नै मर्छ, 300 वर्ष बाँचेर के गर्नु, कस्तो परिस्थितिमा स्थिति कस्तो बनाउने। पाण्डवहरू त्यहीँ छन्, कुन्ती महारानी त्यहीँ हुनुहुन्छ, द्रौपदी त्यहीँ छन्, अन्य के अरे कौरवहरू त्यहीँ छन्, भगवान् कृष्ण त्यहीँ हुनुहुन्छ। त्यस्तो परिस्थितिमा देहत्याग गर्दै हुनुहुन्छ। त्यसैले भीष्म पञ्चक आउँदैछ। भीष्म पञ्चकमा हामी अन्तिम 5 दिन प्रार्थना गर्छौँ भगवान्सँग।
प्रहलाद जनक भीष्म बलिर्वैय सखीर्वयम। बलि भनेको दैत्यराज बलि, एकदम महाजन हुन्छ। उहाँले चाहिँ के दान गर्नुहुन्छ। हाम्रो कथा आउँदैछ अब भागवत कथा, यसको लागि दान गर्नुपर्छ, हृदय दान गर्नुपर्छ, शक्ति दान गर्नुपर्छ, क्षमता दान गर्नुपर्छ, द्रव्य दान गर्नुपर्छ, पैसा अनेक रूपमा आफूसँग भएको सम्पत्ति दान गर्नुपर्छ। यस्तै बेला दान गर्ने। बलिर भैयासखी भनेको शुकदेव गोस्वामी।
सुखदेव।
शुकदेव गोस्वामी जसले चाहिँ यो श्रीमद् भागवतम ग्रन्थ जसले दिनुभयो उहाँ नै हो। यही शुकदेव गोस्वामी जसले चाहिँ हामीलाई ग्रन्थराज श्रीमद् भागवतम दिनुभयो, उहाँको कृपाले नै हामीले हरेक दिन पढ्न पाइरहेछौँ। श्री नित्यम भागवत सेवया। त्यसपछि
वयम मिन्स यमराज।
भयम भनेको भयम आफू भन्नु खोज्नुभएको, यमराजले भन्दै हुन्छ कि यमराजले के भन्नुहुन्छ, म भन्नु खोज्नुभएको है। अहम आबम वयम, अहम आबम वयम भनेको म आफू भन्नु खोजेको, म लगायत भन्नु खोज्नुभएको। ठिक छ, म लगायतका यी सबै के हौँ हामीहरू महाजनहरू हौँ। यी महाजनको चरण चिन्हमा चाहिँ पालन गर्नुपर्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यसैले ब्रह्माजीले पनि प्रार्थना त्यही गर्नुहुन्छ, हाम्रा विभिन्न महाजनहरूले पनि त्यही हुन्छ र प्रभुपादजी पनि त्यही महाजन हुनुहुन्छ जसले चाहिँ स्कन्द रूपी डुङ्गा हामीलाई दिनुभयो, जहाँ चाहिँ भगवान्को भक्ति गर्न, हिजो हामीले भगवान् गिरिराजको अभिषेक गर्न पायौँ, हिजो भगवान्लाई चाहिँ आरती गर्न पायौँ, दर्शन गर्न पायौँ, गिरिराजको पूजा गर्न पायौँ, महाप्रसाद भक्तहरूलाई बाँड्न पायौँ। अनेक रूपमा पनि हामीले केही न केही भगवान्को सेवामा इङ्गेज हुन पायौँ। त्यसैले यो भारत भूमिमा जन्म लिएपछि के गर्नु पर्यो, भगवान्को भक्ति र भगवान्को सेवा चाहिँ गर्नु पर्यो, जसले नै हामीलाई के छ परिपूर्ण गर्छ भन्दै आजलाई ग्रन्थराज श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, गौर प्रेमानन्दे हरि हरि बोल, हरे कृष्ण।
प्रभुजी, सुन्दर प्रवचनको लागि। प्रभुजी, जस्तै यो प्रवचनको दौरान एउटा प्रसङ्ग आएको थियो, भगवान् विष्णुले पनि कृष्णको प्रार्थना गर्नुहुन्छ भन्ने टाइपको, त्यो चाहिँ के प्रसङ्गमा आउँछ?
यो कुरा हामीले सेभेन डेमै सिकाउँछौँ। भगवान् विष्णुका तीनटा स्वरूप छन्, भगवान्का छवटा अवतार छन्, छ प्रकारका अवतार के के छन्? लीला अवतार, गुण अवतार, पुरुष अवतार, शक्त्यावेश अवतार, मन्वन्तर अवतार र युग अवतार।
सत्य अनुसार।
यी छवटा अवतारमध्ये भगवान् विष्णुका तीनटा अवतार छन्, त्यसलाई पुरुष अवतार भन्छन्। ठिक छ, एउटा छ कारणोदकशायी विष्णु, गर्भोदकशायी विष्णु, क्षीरोदकशायी विष्णु। कारणोदकशायी विष्णु मुख्य हुनुहुन्छ, त्यसपछि गर्भोदकशायी विष्णु हुनुहुन्छ, त्यसपछि क्षीरोदकशायी विष्णु हुनुहुन्छ। भगवान् विष्णुले पनि भगवान् कृष्णकै स्वरूप विष्णु रूपमा हो, तर पनि उहाँले के भन्छ, विष्णुले चाहिँ आध्यात्मिक जगतमा जाने, वैकुण्ठ जाने भन्ने उहाँको हुँदैन। उहाँको के हो, त्यही आफ्नै दिव्य लोक। अनि उहाँले पनि प्रार्थना गर्नुहुन्छ कि स्वयं कृष्ण नै, जसबाट म पनि प्रकट भएको हो, स्वयं कृष्ण नै यहाँ आउँदै हुनुहुन्छ, अब लीला गर्न भने चाहिँ उहाँले प्रार्थना गर्नुहुन्छ भगवान् विष्णुले पनि। किन स्वयं विष्णु नै कृष्ण हुनुहुन्छ, तर पहिला कृष्णको मटेरियल वर्ल्डको लागि एक्सपान्सन, स्पेसल एक्सपान्सन फर्म विष्णु हो। तर धेरै नबुझेर के भन्छन्, ब्रह्मा विष्णु महेश त्यही हो भन्छन्। ब्रह्मा विष्णु महेश त्यही हो, ठिक छ, उहाँहरू त गुण अवतार हो, सतोगुण रजोगुण तमोगुणको अवतार हो। यो नबुझेर मान्छेले के भन्छ, तपाईँले कृष्णलाई ठुलो बनाए आफूले भन्छ। हामीले बनाएर ठुलो हुने हो, पोलिटिकल जस्तो हो, पोलिटिक्स त होइन नि। के हो भगवान् भोट हालेर भगवान् भन्ने होइन नि। भगवान् भगवान् हुनुहुन्छ, भगवान् हुनुहुन्थ्यो, भगवान् हुनुहुनेछ। हामीले त्यो सौभाग्यले प्राप्त मात्रै गरेका हौँ कि यो सौभाग्य। त्यसैले स्वयं विष्णुले पनि भगवान् कृष्णको प्रार्थना स्तुति गर्नुहुन्छ। किन कसको स्तुति गर्ने त? किन यो भौतिक जगतमा स्वयं कृष्ण नै हुनुहुन्छ। इभन भगवान् शिवजीले पनि भगवान् रामको स्तुति गर्नुहुन्छ, उहाँ पनि त भगवान् तत्त्व हुनुहुन्छ। तर परमपुरुष भगवान्को हुनुहुन्छ श्री कृष्ण हुनुहुन्छ। जय गौर श्री कृष्ण श्री जगन्नाथ उहाँ नै हुनुहुन्छ। त्यसैले उहाँको चाहिँ स्तुति ब्रह्माजीले पनि गाउनुहुन्छ, शिवजीले पनि गाउनुहुन्छ, इभन विष्णुले पनि गाउनुहुन्छ है त। श्रील प्रभुपाद की निताई गौर प्रेमानन्दे हरे कृष्ण।
हरि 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 बोल।
हरे कृष्ण हरे कृष्ण।